कहाँ फागुन 21मा चुनाव हुन्छ यार, बाबुले राजनीति चाहिँ बुझे छैनौ, हामीले बुझे नि भन्ने कहाँ गयो आज? सुशीला कार्कीले त गालामा थप्पड हानिन् के सिम्बोलिक रूपमा यस्ता मान्छेहरूलाई। फागुन 21मा चुनाव यति राम्ररी सम्पन्न भयो। भर्खर एउटा अङ्कल हुनुहुन्थ्यो, मैले कति सालदेखि 60 सालदेखि हो कि कहिलेदेखि चुनावमा भोट हाल्दै गरेको, यो जति शान्तिपूर्वक यति राम्ररी भएकै थिएन चुनाव भनेर जानुभयो। म सुशीला कार्कीलाई thank you त भन्छु, तर एउटा कुरा सोचे जति मतदाता चाहिँ नआएको है। अलि 60% थियो पहिलाको जति, यसपालि 70सम्म पुग्छ कि भन्ने थियो। अहिले अब प्रि रिसर्चको हिसाबले हाम्रो आयोगले, निर्वाचन आयोगले पनि 60% जति खस्यो भनेर भनेको छ। तर I expected more. तर अब धेरैजना विदेश हुनुहुन्छ होला, के छ होला, कहीँ कहीँ त बहिष्कार पनि गरे मतदान, दाङको 3 ठाउँमा हो जस्तो लाग्छ मलाई। सो एक्सपेक्टेसन भन्दा कम थियो। अब thank you भन्नतिर लागौँ। सुशीला कार्की फेन्टास्टिक जब। अझ यो पुरुषवादी समाजका कलङ्कहरूलाई त यो एकदम मजाले थप्पड हो। यो एउटा महिला प्रधानमन्त्री भएर यस्तो मजाले गराउनु भयो नि चुनाव। विदेशीले बनाएको सरकार भने के के भने कति आरोप लाग्यो सरकारलाई। Sushila Karki damn good job, very much अब वान अफ the great हाम्रो प्रधानमन्त्री। यही 6 महिनाकै कामले म ग्रेट प्रधानमन्त्री भन्छु, किनभने जे काम सुम्पेको थियो त्यसलाई मजाले गर्नु is a very much अब ओके वर्क। किनभने हाम्रो हरेक पार्टीका अध्यक्षहरू पनि चुनाव हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्नेतिर लागेका थिए, सबैलाई डर थियो। Thank you भन्न चाहन्छु सुशीला कार्कीलाई त मनैदेखि। मैले भने त यो पुरुषवादी समाजमा अझै महिला प्रधानमन्त्री भएको हुँदा त मलाई अझै खुसी लागेको थियो। उहाँले काम जसरी सम्पन्न गर्नुभयो अझै खुसी लाग्यो। ए यस्तो महिलाले गर्न सक्दिनन् भन्ने पनि आउँथ्यो यदि यो आज चुनाव नभएको भए। सो ग्रेट जब। धेरैले भुल्छन् ओम प्रकाश अर्याल, गाली पनि धेरै खायो ओम प्रकाश अर्यालले, हाम्रो गृहमन्त्री। फेन्टास्टिक जब, जति गाली गर्नुहोस् केही हुन्न, यिनीहरूलाई फरक पर्दैन, यिनीहरू गर्छन् आफ्नो काममा जान्छन्। गृहमन्त्री फेन्टास्टिक जब ओम प्रकाश अर्याल, सबैभन्दा राम्रो। उहाँ त सबैले राम्रै भनेका छन्। रामेश्वर खनाल अर्थमन्त्री र सबै मन्त्रीहरू अझै धेरैले गाली गर्छन्, थाहा छ मलाई जगदीश खरेललाई, तर जगदीश खरेलले त्यो बेला यति राम्रो काम गरेको, हरेक पार्टीको अध्यक्षहरूलाई भेटेर हामी त चुनावमा आउँदै आउँदैनौँ, चुनाव भनेको बेकार हो भन्ने त्यस्तो माइन्डसेट भएका मान्छेहरूलाई पनि भेटेर, केपी ओली, प्रचण्ड, देउवा यिनीहरूलाई भेटेर चुनाव सुनिश्चित गराएको हामी जगदीश खरेल। उहाँ अहिले चुनावमा जित्नुहुन्छ हार्नुहुन्छ त्यसलाई मतलब नगरिकन मन्त्रीको मात्र काम हेर्ने हो भने हरेक मन्त्रीले राम्रो काम गरेका छन्। वेल डन सुशीला कार्कीको सरकार। महावीर पुनलाई पनि सम्झिन्छु म। धन्यवाद।